नमस्कार अनि जय गोर्खा सम्पूर्ण गोर्खा परिवारलाई। आज हाम्रो पार्टी हाम्रो युवा शक्तिको तर्फबाट म राब्गे राई, हाम्रो पार्टी युवा शक्ति अध्यक्ष लगायत मसँग हाम्रो पार्टी युवा शक्ति दार्जिलिङ महकुमा समितिका संयोजिका नोरा सुब्बा अनि हाम्रो युवा शक्ति दार्जिलिङ महकुमा समिति कार्यकारिणी सदस्य युवन सुब्बा पनि मसँग छ है। र आज विशेष गरी मात्र तपाईँको एउटा मुद्दा लिएर, एउटा विषय लिएर अनि त्यसको एउटा कतिवटा कुराहरू लिएर हजुरहरू समक्ष आइपुगेका छौँ है। र विशेष गरी के हो भन्दाखेरि हेर्नुहोस्, अहिले घरि दार्जिलिङ पहाडमा तपाईँको बोनसको जुन चाहिँ मुद्दा छ त्यो चलिरहेको छ। अनि बोनसको मुद्दा त छँदैछ, यो अब हरेक साल तपाईँको 17 देखिको उता हेर्नु पर्यो भने हरेक साल यो बोनसको इस्यु चल्दै नै आएको हो। अनि हाम्रो जति पनि चियाबारीमा खटिखाने श्रमिक वर्ग हुनुहुन्छ उहाँले आजको दिनसम्म पनि त्यो एउटा ठोस न्याय पाएको छैनन्, त्यो कुरा छँदैछ। तर अर्को कुरा के छ भन्दाखेरि यही बोनसै विषय लिएर जुन चिया बगानहरू सुचारू रूपमा चलिरहेका छन् उहाँहरूको निम्ति यो बोनसको मुद्दा चलिरहेका छन् भने, तर जति पनि बन्द चिया कमानहरू छन् उनीहरूको लागि के? अनि हाम्रो पार्टीको अनि हाम्रो सङ्गठनको, हाम्रो युवा शक्तिको यसमा टेक के छ भन्दाखेरि जुन चाहिँ जिटिए कोभिड कालको समयमा जुन चाहिँ जिटिए चेयरम्यान्स रिलिफ फन्ड भनेर जिटिएले उठाएको थियो त्यो पैसा चाहिँ वितरण गरिदिनुपर्छ बन्द चिया बगानहरूको निम्ति भनेर चाहिँ हाम्रो अडान हो। र अब कतिले भन्छन् होला फेरि यो जिटिएमा उठाएको पैसा रिलिफ फन्ड त विगतको वर्षमै बाँड्यौ त, वितरण गर्यौ त भन्छ होला है। हो, तपाईँको पोहोरको साल बन्द चिया बगानहरूको निम्ति GTA chairman relief fund, covid relief fund त वितरण गरेकै हो। तर त्यो रकम चाहिँ जुन चाहिँ छ भन्दाखेरि त्यो रकम चाहिँ जुन चाहिँ जनताले हाम्रो चिया श्रमिकहरूको निम्ति त्यतिखेर त्यो कोरोना कालमा दिएको पैसा चाहिँ वितरण गर्यो होइन। तर जुन चाहिँ जिटिए अनि त्यस्ताका जिटिए अध्यक्षले जुन चाहिँ एउटा वाचा दिनुभएको थियो कि जति पनि पैसा उठ्छ त्यसको चाहिँ बराबर रकम चाहिँ जिटिएले पनि थपेर हामी ती चिया श्रमिकहरूको निम्ति बाँड्छौँ, त्यो उपयोगमा ल्याउँछौँ भनेर उहाँले भन्नुभएको थियो। अनि त्यो रकम चाहिँ अब चाहिँ बाँडिदिनुपर्छ भनेर चाहिँ हाम्रो चाहिँ यहाँनिर अडान छ। अनि हेर्नुहोस्, जिटिएमा तपाईँको त्यसताक जिटिएमा उठिएको तपाईँको रकम 2 करोड 12 लाख उठिएको थियो होइन त। अनि 2 करोड 12 लाखबाट उठिएको त त्यो त लु बाँड्यो। अनि पोहोरको साल पनि तपाईँको यो 2 करोड 10 लाख जति पनि उठेको थियो उहाँहरूले जिटिएले त्यतिखेर मार्केटबाट उठाएर, यो जिटिएको चेक गएन है, मार्केटबाट नगद रकम उठाइराखेर 1 करोड 94 लाख रुपियाँ चाहिँ बाँड्यो। यसमा पनि मार्केटबाट उठाएको 2 करोड हो, तर बाँड्यो 1 करोड 94 लाख। बाँकीको रहल पैसा चाहिँ जिटिएलाई फर्क्यो कि फर्केन भन्ने हिसाब पनि हामीले मागेको हो, पुरा हिसाब मागेको, अहिलेसम्म हामीलाई त्यो हिसाब दिएको छैन। अब जनताले दिएको पैसा मिसयुज हुन्छ कि भन्ने शङ्का लाग्छ। अनि एउटा ट्रान्सपेरेन्सीको लागि, पारदर्शिताको लागि चाहिँ यो कुराहरू, यो पैसाको रकम उठाएको चाहिँ पब्लिक डोमेनमा दिनुपर्छ भनेर हामीले धेरैचोटि माग गरेको, हाम्रो युवा शक्तिको तर्फबाट माग गरेको, हाम्रो अध्यक्षले पनि पार्टी अध्यक्ष लगायत जिटिएका एक सभासद भएर पनि चिठी पत्राचार गरेको हो। स्वयं यस सम्बन्धित ईडीलाई भेटेर अब चाहिँ यो चाहिँ पब्लिक डोमेनमा दिनुपर्छ पनि भनेको हो, तर अहिलेसम्म दिएको छैन। किन? अब हाम्रो प्रश्न छ, किन चाहिँ दिनु नसकेको, किन चाहिँ दिनु नमानेको यो पैसाको हिसाब किताब? त्यसरी नै हाम्रो पार्टीको ट्रेड युनियन होइन, हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको प्रतिनिधिहरूले पनि त्यसरी नै चिठी लेखेको हो कि अब यो पैसा पहिला बाँडिदिनुपर्छ, त्यहाँदेखिको ब्याङ्क स्टेटमेन्टहरू हामीलाई दिनुपर्छ भनेर त्यतिखेर पनि मागेको हो। त्यो पनि अहिलेसम्म दिएको छैनन्।
होइन? अन्त रहल पैसा, अब यो रहल पैसा फेरि हाम्रोमा त सबुत त छ नि त, त्यतिखेर जिटिए अध्यक्षले त यसो त भन्नुभएको हो नि त, होइन? हेर्नुहोस् है, अब मैले झुट बोलेको भने
अब एउटा म एडमिनिस्ट्रेटर हो, अनि हामीलाई थाहा छ कि त्यो फन्ड कहिले चलाउने, अनि त्यो फन्ड एकदम क्लियर हेर्नुहोस्, अहिले म एभ्रिडे अपडेट गर्दैछु, हाम्रोमा 2 करोड समथिङ भएको छ। अनि साथ पहाडमा कुनै पनि रिलिफ फन्ड रिक्वेस्ट गर्दाखेरि 2 करोड उठेको साथ कि क्यासै होला, यो मलाई थाहा छैन अगाडिको दिएको। जिटिएले पनि एटलिस्ट 3 करोड रुपियाँ पब्लिकले त दियो दियो, जिटिएले पनि त्यो माथि 3 करोड रुपियाँ चाहिँ हामीले एड गर्छौँ र उहाँहरूलाई दिन्छौँ र सबैमा जिटिएले पनि।
हो, यहाँनिर जिटिएले पनि उत्तिकै रकम अथवा हुनु त उठ्नु त 2 करोड उठे 12 लाख उठेको थियो, तर यहाँनिर जिटिए अध्यक्षको मुखबिन्द्रबाट, त्यस्ता जिटिए अध्यक्षको मुखबिन्द्रबाट हामीले सुन्नु पायो 3 करोड थप्छौँ भनेर। तर धेरैवटा प्रेस वार्तामा उहाँको बयान के छ भन्दा 3 करोडै नभने तापनि जति जनताले दिएको छ चन्दा हाम्रो श्रमिकहरूको लागि त्यति उत्तिकै रकम बराबर रकम चाहिँ जिटिएले थप्छ भनेर उहाँले भन्नुभएको हो। अनि त्यो बराबर रकम चाहिँ खोइ श्रमिकबाट उठाएको त श्रमिकको लागि उठाएको जनताको पैसा त बाँड्यो अरे, त्यसमा पनि पुरा बाँडेको छैन, उठाउनु त मार्केटबाट 2 करोड उठाएको। अब फेरि यसमा पनि समस्या छ नि त हामीलाई। त्यतिखेर हामीले ठिकै छ श्रमिकहरूको अब यहाँ दसैँ तिहार आइसक्यो, यो लास्ट बोनस मिटिङ थियो, अब चाहिँ गरौँ भनेर हाम्रै पार्टीको अध्यक्षले एउटा अनुरोध गरेर यो भयो। त्यसमा अब हामीलाई पोलिटिकल फाइदा, राजनीतिक फाइदा हेरेनौँ, त्यो भनेकोले गर्दाखेरि त्यस्ता जिटिए अध्यक्षसँग मिलेर काम गर्दाखेरि त हाम्रो पार्टीलाई क्षति भएको हो नि त। त्यसमा उहाँले राजनीतिक फाइदा हेरेन, त्यसमा चाहिँ केवल मात्र एउटा मुद्दा थियो, श्रमिकहरूको दसैँ तिहार चाहिँ खुसियालीसँगले बितेर जाओस् भन्ने हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड्सको उहाँको सोच थियो। अनि त्यस्ता पनि लास्ट मिटिङमा अब जिटिए भनेको त जिटिएले त नगद क्यास त दिँदैन नि, जिटिएले चेक दिन्छ, किनभने उहाँको डिपार्टमेन्ट प्रक्रिया हुन्छ। तर त्यतिखेर तपाईँको स्याटरडे भएको कारणले हुनाले गर्दाखेरि ब्याङ्क बन्द हुन्छ भनेर एउटा त्यहाँनिर कुरा आयो मिटिङमा, यहाँ मिटिङको मिनट्स छ मेरोमा होइन, त्यसमा कुरा आयो। त्यतिखेर हाम्रो अध्यक्षले के भनेको थियो भन्दाखेरि ल ठिकै छ, जति पनि पैसा जिटिए कोभिड रिलिफ फन्ड छ म दिन्छु चेक, बादमा जिटिएले मलाई त्यो फर्काओस् न भनेर उहाँले एउटा प्रस्ताव राख्नुभएको थियो। त्यो गरेको भए चाहिँ के हुन्थ्यो भन्दा अजय दाजुकोबाट, अजय सरकोबाट चेक गएको, जिटिएलाई चेक गएको एउटा रेकर्ड हुन्थ्यो, अनि जिटिएले पनि बादमा अजय सरलाई त्यो रकम फर्काइदिएको एउटा ट्रान्ज्याक्सनल पारदर्शिता, ट्रान्सपेरेन्सी हुन्थ्यो। तर त्यतिखेर जिटिएका पक्षले अत्तालेर होइन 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 हामी यो मार्केटबाट पैसा उठाउँछु भनेर 2 करोड रुपियाँ मार्केटबाट नगद पैसा उठायो। तर नगद पैसा उठाएपछि चाहिँ त्यो पैसा जिटिएमा गयो कि गएन होइन, अनि उब्रेको रहल तपाईँको त्यहाँनिर 2 करोड उठाएको, तर यहाँनिर 3 करोड 3 लाख त अलिकति उयो भएको छ, 3 लाख या 6 लाख उयो भएको छ, त्यो पैसा चाहिँ वापस जिटिएलाई गयो कि गएन भन्ने पनि यहाँनिर ट्रान्सपेरेन्सी छैन, न त हामीले माग्दाखेरि पनि दिएको छन् उहाँहरूले। अनि यसमा चाहिँ हामी फेरि यहाँबाट विनम्र अनुरोध गर्छौँ, तपाईँले जिटिएको इज्जत अनि तपाईँहरूको पनि इज्जत बचाउनको लागि चाहिँ हामी फेरि पनि जिटिएको यो सम्बन्धित इडीकोमा जान्छौँ, अनि फेरि हामीले यहाँनिर हिसाब किताब माग्छौँ, त्यतिखेर चाहिँ तपाईँहरूले दिएको हुनुपर्छ। अनि अर्को कुरा, यो रहल जुन चाहिँ जिटिएले बाचा गरेको थियो कि थप पैसा त्यतिखेर अनित थापाजीले थप हामी पनि बराबर रकम हामी यो बन्द चिया श्रमिकहरूलाई बाँड्छौँ भनेको, यो रकम चाहिँ बन्द चिया बगानलाई झट्टै भन्दा पनि झट्टै बाँडेको हुनुपर्छ। नत्र भने हेर्नुहोस्, हामीले यहाँनिर निवेदन गर्दैछौँ, यो हाम्रो जुन चाहिँ एउटा जायज माग जुन चाहिँ यदि यो चाहिँ अब पुरा भएन भने चाहिँ हामी बन्द चिया बगानको जनताहरू लिएर जिटिए घेराउ पनि गर्न सक्छौँ यहाँनिर। यो तपाईँलाई अब हामीले थ्रेटनिङ त दिएको होइन, यो एउटा जनाइ मात्रै दिएको, यसो हुनसक्छ। किन भन्दाखेरि यस साल पनि बोनसको लफडा त चलिरहेको छ यहाँनिर। अब फर्स्टमै मिटिङको कुराहरू गर्नुभएको थियो जिटिए अध्यक्षले, त्यो पनि पुरा भएन। आजको दिनसम्म पनि 20% छ कि छैन भन्ने यहाँनिर हामी पनि अन्यलतामै छौँ होइन। किन भन्दाखेरि 20% बोनस त मालिक पक्षले त नदिने नै भइरहेको छ, तर यहाँ ट्रेड युनियन्सहरू मिलेर कार्य गरिरहेको छ। अनि अब चाहिँ यत्रो पत्रचारहरू, बारम्बार पत्रचारहरू गर्दाखेरि पनि तपाईँहरूले जवाब दिनुभएको छैन। तर अब चाहिँ यहाँनिर ट्रान्सपेरेन्सी हुनुपर्छ।
अनि हामी फेरि ईडी साहब, अब यहाँनिर सम्बन्धित ईडी साहबको नाम त छ यहाँनिर, सम्बन्धित ईडी साहब हामी फेरि जिटिए आउँछौँ, फेरि एकपल्ट तपाईँलाई हिसाब माग्छौँ। त्यतिखेर चाहिँ तपाईँले ठ्याक्कै ब्याङ्क डिटेल्स अनि रहल पैसा के भयो हिसाब दिनुपर्छ। अनि यहाँ अर्को कुरा, त्यतिखेर विभिन्न ट्रेड युनियनका प्रतिनिधिहरूले बगान बगान गएर पैसा बाँडेको थियो। यहाँनिर कुरा लालछना लाग्दैछ तपाईँहरूलाई पनि कि तपाईँहरूले पनि सही त्यहाँनिर रिपोर्ट तपाईँहरूले ब्याक गर्नुभएको छैन भनेर यहाँनिर लालछना लाग्दैछ तपाईँमाथि पनि, तपाईँहरूमाथि पनि। तपाईँहरूले समयमै ठिक पाराले त्यहाँनिर बगानमा कति पैसा बाँड्यो, कति पैसा फर्क्यो, यहाँनिर कति पैसा पुगेन, त्यो हिसाब झट्टैभन्दा झट्टै दिनुहोस्। नभए त्यो यो जिटिएको जति पनि यो फन्डको अहिले यहाँनिर अलिकति झमेला भइरहेको छ, यसमा तपाईँको नाम पनि आउनु सक्छ। त्यसले गर्दा तपाईँहरूले पनि विनम्र म हाम्रो निवेदन छ हाम्रो युवा शक्तिको तर्फबाट, तपाईँहरूले त्यो हिसाब चाहिँ बुझाइदिनुहोस्। विशेष गरी आज यति मात्रै हो, अहिले बोनसलाई हामी छुन्दैनौँ, खालि बन्द चिया बगानहरूको बारेमा बोल्दैछौँ।
अच्छा सुन्नुहोस् न, तपाईँको बात गर्दाखेरि एउटा यो तपाईँले उठाउनु भएको जो इस्यु छ है, त्यो तपाईँहरूको कतिजना सदस्यले अघिबाट पनि उठाइरहेको छ।
हजुर हजुर
अनि यही सन्दर्भमा जिटिए अध्यक्षसँगै उहाँको प्रजातान्त्रिक मोर्चाको युवा शक्तिको चौथो स्थापना दिवसको दिन हामीले अथवा भनौँ प्रश्न गरेको थियो जिटिए अध्यक्षलाई यही विषयले लिएर, तपाईँले जुन प्रश्न उठाइराख्नु भएको छ त्यो समय उहाँले एउटा के भन्नुभएको छ भने सायद तपाईँले त्यसलाई हेर्नु भएको छैन होला।
हजुर
त्यति बेला उहाँले भन्नुभएको छ यदि कसैलाई, तपाईँहरूलाई मात्र होइन कसैलाई पनि यो जिटिए रिलिफ फन्ड विषयलाई लिएर जान्नु होइन बुझ्नु मन पऱ्यो भने चाहिँ उहाँको एकजनाको नाम दिनुभएको छ। उहाँलाई गएर प्रत्येक उहाँलाई फिजिकली भेटेर सोद्धा पनि हुन्छ, टेलिफोन गर्दा पनि भन्ने उहाँले स्पष्ट भन्नु, उहाँको नाम चाहिँ सान्दुक डुक्पा भनेर भन्नुभएको छ।
हजुर, ईडी हो उहाँ,
भनेपछि तपाईँले इडीलाई नै सोधिसकेर पनि उहाँले चाहिँ त्यो रिप्लाई नदिएको हो त?
दिएको छैन होइन। हेर्नुहोस्, खासमा हेर्नुहोस्, अब एउटा नाङ्गो कुरा गरौँ न है। जिटिएको वर्तमान मुख्य कार्यपाल उहाँ ब्युरोक्रेट होइन, उहाँलाई यो हिसाब किताब के भयो कता भयो खासमा साह्रै वास्ता पनि हुँदैनन् उहाँलाई होइन। उहाँ एउटा राजनैतिक नेता हो, अब त्यो निर्वाचित भएर एउटा ओहदामा पुग्नु भएको छ उहाँ, तर उहाँ साह्रै त्यो ब्युरोक्रेटिक लेभलमा काम गर्छ जस्तो मलाई लाग्दैन। तर यो काम गर्नको लागि त ब्युरोक्रेट नै ईडी त छ नि त, जुन चाहिँ तपाईँले अघि नाम भन्नुहुँदै थियो सामदेन डुक्पाजी भनेर, उहाँ त ईडी हो नि त। उहाँको चाहिँ काम हो यो सबै हेरफेर गर्ने, अनि यो के भयो कता भयो, पैसा के भयो, रकम के भयो, कता गयो, कहाँबाट हामीले उठायो, कुन चाहिँ ब्याङ्कमा छ, कसरी हामीले विड्रल गर्यौँ, कति रहल छ भन्ने कुरा त उहाँको जिम्मेवारी हो। अनि उहाँलाई पटक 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 गर्दाखेरि पनि पटक पटक गएर भेट्यौँ, सभासदले भेट्यो, हाम्रो अध्यक्षले गएर भेट्यो।
कहिलेतिर भेट्नु भएको यो?
यो तपाईँको यो रिलिफ फन्ड जब पोहोरको साल बाँड्यो त्यसको लगत्तै पछि भेटेको, मतलब भेटेको।
हालै जानुभएको छ कि छैन हाल?
हालै चाहिँ तपाईँको 3 सेप्टेम्बरमा एउटा चिठी गएको छ, अनि 12 सेप्टेम्बरमा एउटा चिठी गएको छ, यसको उत्तर आएको छैन।
अच्छा, तपाईँले त्यो फिजिकल्ली भेटिसक्दाखेरि चाहिँ उहाँको प्रतिक्रिया चाहिँ कस्तो थियो, एन्सर कस्तो भयो तपाईँहरूलाई?
अब त्यतिखेर उहाँले अब क्लियर कुरै गर्नु भएन क्या, अनि क्लियर कुरा नगरेकोले गर्दाखेरि पनि हामी पनि अब अलिकति अचम्मित नै भयो। अब उहाँ एउटा ओहदामा बसेको, उहाँकै यो देखरेखमा कतिवटा मिटिङहरू पनि उहाँकै देखरेखमा बसेको, त्यतिखेर प्रमुख कार्यपाल नबसेर उहाँको अध्यक्षतामा चाहिँ यो मिटिङहरू पनि गरेको, मिटिङको मिनट्सहरू डल्लै यहाँ छ, डिटेल्सहरू सबै यहाँ छ, तर पनि अब दिँदैन किन? अब यो चाहिँ जिटिए फ्यातुलोपना
भनेपछि काहीँ न काहीँ तपाईँहरूको भनाइअनुसार यो रिपोर्टलाई चाहिँ लुकाउनु खोजेको जस्तो तपाईँलाई लाग्छ, यहाँ कतै जनतालाई दिग्भ्रमित पारेको जस्तो लाग्छ?
एकदमै होइन, यो दिग्भ्रमित त होइन, यो लुकाउनु चाहिँ खोजिरहेको छ। अब के कारण हो त्यो चाहिँ हामी भन्न सक्दैनौँ हेर्नुहोस्। तर जिटिए कोभिड रिलिफ फन्डको जति पनि ब्याङ्क डिटेल्स अनि अन्य डिटेल्सहरू छ, जस्तै मार्केटबाट उठाएको कुराहरू, यो सबै लुकाउनु खोजिरहेको या त नबताउनु खोजिरहेको चाहिँ यो चाहिँ स्पष्ट छ नि। नभए यत्रोचोटि पत्रचार गरेर स्वयं व्यक्तिगत रूपले भेट्दाखेरि पनि किन दिनु सकेको छैन? यसमा अब कारण के छ? अब यसको अर्कलबाजी हामीले विभिन्न गर्न सक्छौँ हामीले अर्कलबाजी, तर अहिले हामी अर्कलबाजी गर्दैनौँ। तर निवेदन गरेको छौँ हामीले यहाँनिर एउटा कडा, अब कडा शब्दमै निवेदन गर्नुपर्छ, किनभने यत्रो अब सिस्टम कराइरहने व्यक्तिहरूले हामीले सिस्टमै फलो गर्दाखेरि पनि उहाँहरूले चाहिँ सिस्टम फलो गर्नु मान्दैन भने त कडा शब्दमै गर्नु पर्यो। अन्त अब कडा शब्दमा हामी भनिरहेको छौँ, फेरि आउँछौँ हामी तपाईँको अफिसमा, तपाईँलाई नभेटे पनि तपाईँको अफिसमा आएर भए पनि हामी फेरि उयो गर्छौँ। यो एकदमै ट्रान्सपेरेन्सी रूपले, किनभने यो जनताको पैसा हो, यो जनताले श्रमिकहरूको निम्ति दिएको पैसा हो, यसमा चाहिँ भ्रष्टाचार चाहिँ हुनु पटक्कै दिँदैनौँ हामी। त्यसले गर्दा हामी ब्याङ्क डिटेल्स माग्छौँ अनि अन्य डिटेल्सहरू पनि हामी मागेकै हुन्छौँ। फेरि आउँछौँ, त्यतिखेर चाहिँ तपाईँले दिनु।
कहिले जाने सोच्नु भएको छ?
अब एक दुई दिनमा पर्ख्यौँ। अब यो एउटा 12 तारिक एउटा लेटर गएको छ, हामी पर्खिन्छौँ लगभग 10 दिन लगभग।
किनभने यो त हालै भनिएको छ जिटिए अध्यक्ष अनित थापा खुदैले सोध्न सक्नुहुन्छ भनेर सायद लगभग 3-4 दिन भयो होला।
हजुर
भनेपछि आजभोलि तपाईँहरू जानुभयो भने सायद एन्सर पाउनुहुन्छ कि?
होइन, यो 12 तारिक दिएको हो नि, उहाँहरूको एउटा प्रोग्राम त 12 तारिक अघिको जस्तै लाग्यो मलाई, होइन कि यो कहिले हो? तर 16 तारिक, तर हामीले 12 तारिक दिएको छौँ, त्यहाँ त अन्त मेल खाएन नि त। फेरि हामीले 12 तारिक दियौँ होइन, यो डिटेल्स।
त्यसपछि जानुभयो भने चाहिँ अब चाहिँ जाने चाहिँ सोच्नु भएको थियो।
अब जान्छौँ, सोच्छौँ, अब हामी जान्छौँ।
अच्छा, जुन प्रकार तपाईँले त्यो यो रिक्वेस्ट गर्नुभएको कि एउटा थ्रेटनिङ जस्तै पनि देख्यो नि, यो चुनौती हो कि तपाईँको रिक्वेस्ट हो?
होइन, यो थ्रेटनिङ होइन, यो निवेदन हो, रिक्वेस्ट हो, यो चाहिँ रिक्वेस्ट हो।
अब गरेन भने भन्ने भयो नि त।
हजुर, यो त अब हेर्नुहोस्, किन भन्दाखेरि गरेन भने हामीले किन भन्दैछौँ भन्दाखेरि हामीले एकै तालमा होइन पहिलोचोटि नै आएर गरेन भने चाहिँ यस्तो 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 त भनेको छैनौँ हामीले। हामीले त पत्रचार गरेको छौँ। यो त तपाईँको थप जुन चाहिँ पैसा छ, जिटिएले थप्छु भनेको पैसा छ, त्यसमा मात्रै हामीले बात गर्दैछौँ। हामीले त यो त रिलिफ फन्डको ब्याङ्क डिटेल्स त हामीले त कोरोना काल सिद्धिने बित्तिकैदेखि हामीले माग्न थालेको। त्यहाँ पनि देख्छ आरटिआई त कतिजनाले गर्यो, आरटिआई पनि उयो गरेन। एकजना जिटिए रिलिफ फन्ड आफ्नो मुद्दै बनाएर हिँड्ने व्यक्ति लास्टमा कुनै के भएर आज त्यही जिटिएकै पक्षमा भएर जिटिए रिलिफ फन्डको चुइँ पनि गर्दैन। त्यो एकजना मान्छे कुदिबस्छ यताउति, मिडियामा आएर बाठो भइबस्छ। उहाँले जिटिएको लागि रिलिफ फन्डको लागि भक्कु काम गर्यो, तर लास्टमा के भयो त्यहाँदेखिको अहिले त्यही जिटिएमा बसेर चाहिँ रिलिफ फन्डको कुरै गरेको छन्। अब त्यति साह्रो त अब पाखण्डी त हुनु भएन नि त, होइन?
अच्छा सुन्नुहोस् न, तपाईँलाई यो अन्तिम मेरो प्रश्न राख्न चाहेँ। तपाईँहरूले रिलिफ फन्डसँगै चिया कमान बोनस पूजा बोनस पुरा गरिहाल्नुभयो। जस्तो कि अहिले विभिन्न ठाउँमा अब यो प्रजातान्त्रिक मोर्चा भयो होइन, अनि अन्यले पनि गरिरहेको थियो, मोर्चाबाट पनि देखिरहेको थियो एउटा दुइटामा। स्पेसल्ली हाम्रो पार्टीबाट चाहिँ यो श्रमिकहरूको पूजा बोनसलाई लिएर के हुँदैछ? यो अब पूजा बोनस जहिले पनि हुन त बिचरा श्रमिकहरू मार्गमा परेको हुन्छ। यति बेला अलिकति राजनीतिक दलको यो त एउटा चलखेल पनि हो, अघिबाट बोलिदिँदा त के नै खेर जान्थ्यो होला, तर बोनस आउने एक महिना डेढ महिनापछि चाहिँ बोल्नु थाल्छ। अनि तपाईँहरूकोबाट चाहिँ के हुँदैछ अलिकति त्यसको पनि
हेर्नुहोस्, यो अन्य ट्रेड युनियन नै भनौँ न, किनभने यो ट्रेड युनियनको विषयवस्तु हो खासैमा भन्दा। अन्य ट्रेड युनियनहरूले गर्छन् होला आफ्नो राजनीतिक रोटी सेक्नु, तर हाम्रो ट्रेड युनियनले अब मैले यहाँ डकुमेन्ट्स ल्याएको छुइनँ, कतिपल्ट के के गरिसक्यो श्रमिकहरूको निम्ति, कहिलेदेखिको पत्रचार गरेर दसैँ त आउनु मात्रै लाग्यो, तर यो सालभरि ट्रेड युनियन, हाम्रो ट्रेड युनियनले कति काम गर्यो त्यो समयमा हाम्रै ट्रेड युनियनले विथ डकुमेन्ट्स तपाईँलाई आएर देखाउँछ। हेर्नुहोस्, मैले भनिहालेँ नि अघिको कुरामा पनि, जिटिए अध्यक्ष त्यतिखेर अब जिटिए त एउटा व्यवस्था हो, तर पार्टीहरू पऱ्यो भने हामी अहिले विपक्षीमा छौँ होइन, तर विपक्षीमा भएर पनि श्रमिकहरूको निम्ति सँगै बसेर यसरी इन्टरभ्यू, साथीभाइ जस्तै श्रमिकहरूको निम्ति इन्टरभ्यू दियो हाम्रो अध्यक्षले। त्यतिखेर हाम्रो पार्टीलाई क्षति पनि भयो, तर त्यो चाहिँ के भयो, त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ पार्टी जेसुकै होस् अहिलेको घडीमा, तर हाम्रो श्रमिकहरूले न्याय पाउनुपर्छ भन्ने विचारधारणा चाहिँ यहाँ स्पष्ट हाम्रो अध्यक्ष श्री अजय एडवर्ड्सले त देखाउनु भयो नि त। अन्त यही तपाईँको विचारधारा चाहिँ हामी सबै हाम्रो पार्टीको जति पनि कार्यकर्ता सदस्य भातृ सङ्गठनहरू छ उहाँहरूको विचारधारणा हो। उहाँले कति काम गरिरहेको छ वृत्तान्त रूपमा डकुमेन्टसँग, त्यसै मुखले होइन नि, फेरि डकुमेन्टसँग चाहिँ ट्रेड युनियनले नै देखाउनुहुन्छ कति काम गरिरहेको छ।